ल यहाँको चाहिँ यो जल पानीको स्रोत अर्थात् वाटर रिसोर्स हुन्छ होइन, यो पानीको स्रोत भयो। ल साथीहरू, यात्राको क्रममा अहिले म यो ठ्याक्कै चाहिँ यो उकाला पानी धारा छ, त्यो धारानिर आइरहेको छु। पुरा यो कुसे गाउँपालिका वडा नम्बर 4 अर्छानी भन्ने ठाउँको दृश्य हो होइन।
टाढो अब क्या छ
यो यहाँको जीवनशैली नै हो। यो लामखाने गुफा पनि भन्छ। यात्राको क्रममा अहिले चाहिँ म यो देउराली अर्थात् यो पात्याल्ना भन्छ, धारपनदेखि माथिको चाहिँ यो पात्याल्नामा आइरहेको छु। ल यो दृश्य हेर्न सक्नुहुन्छ कति राम्रो छ है। यो वन जङ्गल हेर्नुहोस् त, यो पाङ्ग्रे खोली भन्ने छ, पाङ्ग्रे खोलीको धारा है, कस्तो राम्रो कल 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 पानी बगिरहेको छ। ल यो पाङ्ग्रे खोलीको पानीको यो सिमसार क्षेत्र है, पुरा यो पानी मुहान कति धेरै छ। यो दानाबाट हामी के गर्छौँ त, सोप एउटा साबुन बनाउने। यो साबुन उद्योगमा यसको चाहिँ माग छ, यो डिमान्ड धेरै छ, यसको प्रयोग गरिन्छ। स्कुल, हेल्थ पोस्ट अनि रमाइलो गाउँ छ यो दिपेन्द्र मावि घरगाउँको स्कुल। त्यहाँ हामी ठ्याक्कै जसरी गाउँ भन्ने ठाउँमा आएका छौँ। ल यो ठाटी चौर छेडा बजारको रमणीय दृश्य। कुसे लेकबाट आउँछ पानी। यो वाटर रिसोर्स चाहिँ यसको ओरिजिन पोइन्ट भनेको कुसे हिल है। नमस्कार हजुर। हजुर हजुर, हजुरको भिडियो पनि आउँछ क्या हो? ल यो गोरु जोताइ पनि हेर्नु पऱ्यो है साथीहरूले। ओहो ल साथीहरू, आज मैले एजुकेसनल भ्लग अन्तर्गत आज जाजरकोट जिल्लाको कुसे गाउँपालिका अन्तर्गत रहेका केही महत्त्वपूर्ण नेचुरल इन्भाइरोमेन्टल प्लेसहरू अर्थात् नेचुरल हेरिटेजहरूको बारेमा केही उल्लेख गर्न गइरहेको छु। अब यो वडा नम्बर 4 मा अवस्थित एउटा जङ्गल छ। यहाँको पनि जङ्गल एकदम हराभरा छ र अहिले अलिकति यो हिउँदको समय लाग्न लागेको हुनाले, अलिकति के हिउँदको समय सुरु हुनुभएको हुनाले यति बेला चाहिँ अब पातहरू झरेका छन्, हरिया पातहरू, र यो जङ्गल चाहिँ एकदम हराभरा छ। यसमा चाहिँ कन्स्ट्रक्सन रोड पनि गइरहेको छ र यो रोडलाई पनि एउटा सस्टेनेबल डेभलपमेन्टलाई ख्याल गरेर के एउटा चाहिँ हुन्छ नि दिगो विकासलाई नै, दिगो विकासको जुन सिद्धान्त छ त्यसलाई ख्याल गरेर बनाइएको छ है यो बाटोघाटो। यो सडक चाहिँ यो कुसे गाउँपालिका वडा नम्बर 3बाट यो गाउँपालिका सर्पभारमा जोड्ने गर्दछ होइन। यो बाटोले त्यहाँसम्म जोडिन्छ भनौँ न। डबल कटिङ छ र यसको स्तरोन्नति हुन बाँकी नै रहेको छ। यसो हेर्न सक्नुहुन्छ। ल यहाँको चाहिँ यो जल पानीको स्रोत अर्थात् वाटर रिसोर्स हुन्छ होइन, यो पानीको स्रोत भयो। यो साना साना मुहानहरू यसरी आइरहेको छ। अहिले त हिउँदको समय हो होइन, त्यति ठुलो चाहिँ पानी छैन। कुसे गाउँपालिका वडा नम्बर 3बाट वडा नम्बर 9 को यात्रा गर्ने क्रममा मैले यस्तो यो बाटो भेटिरहेको छु। यो सडक है, यो सडक चाहिँ डबल कटिङ भएको छ होइन। यसमा चाहिँ ग्राभेल फाल्ने, पिच गर्ने काम बाँकी नै छ। ल हेर्नुहोस् त यो बाटो, यो बाटोले कुसे गाउँपालिका वडा नम्बर 3, 4 देखि लिएर वडा नम्बर 6 अर्थात् जहाँ पालिकाको जुन बिल्डिङ रहेको छ, पालिकाको अफिसहरू रहेको ठाउँमा जोड्छ है, त्यहाँसम्म जोड्छ। ल हेर्न सक्नुहुन्छ, एकदम हराभरा छ। दायाँ बायाँ चाहिँ यो ग्रिन फरेस्ट हरियो जङ्गल छ। यो जङ्गलको बिचबाट बनाइएको छ र यहाँ कुनै बाढी पहिरो आउने गरेर बनाइएको छैन। यो सस्टेनेबल डेभलपमेन्टलाई ख्याल गरेर बनाइएको छ है। ग्राभेल फालेर पक्की बनाइयो भने अब यहाँ कुनै पनि बाढी पहिरो जाँदैन र यो वरिपरिको चाहिँ बायोडाइभर्सिटी, वन जङ्गल यो सबै संरक्षण हुने गर्छ है। यसरी नै हामीले एउटा सस्टेनेबल डेभलपमेन्टको थ्योरीलाई ख्याल गरेर विकास गरियो भने राम्रो हुन्छ है। ल हेर्नुहोस्, यो कुसे गाउँपालिका वडा नम्बर 3 को दृश्य हो। यो माथितिर कति हराभरा वन जङ्गल रहेको छ। यो पार्ट्स चाहिँ 3 नम्बरको भयो, केही पार्ट्स होइन, यो ठुलो जङ्गल छ।
क्या खिचाउनुहुन्छ हो?
ल यताको दृश्यहरू यो पुरा यो कुसे गाउँपालिका वडा नम्बर 4 अर्छानी भन्ने ठाउँको दृश्य हो। कति राम्रो छ।
राम्रो होला हेर्न, यहाँ कता ढोका पो क्या छ।
अनि होइन, यो यहाँको जीवनशैली नै हो है। यो जीवनशैली भयो भने त्यस्तो केही मान्नु पर्दैन। हजुरहरूले आफ्नो एउटा पेसाको रूपमा लाग्नुभएको छ होइन, ठिक छ नि। यहाँको जीवनशैली पनि राम्रो छ, यहाँका नागरिकहरू स्वतन्त्र छन्, आत्मनिर्भर पनि छन् है। ल हेर्नुहोस्, यो बोक्सी खोला भन्ने ठाउँ हो यो। यताको दृश्य दिएँ मैले है अहिले। कुसे गाउँपालिका वडा नम्बर 4 अर्छानी नजिकको यो बोक्सी खोला भन्ने यहाँको दृश्य। यो रोड हेर्नुहोस् है, यो रोड कति राम्रो छ। यहाँ पनि सस्टेनेबल डेभलपमेन्टको सिद्धान्तलाई ख्याल गरेर बनाइएको छ है। यहाँ चाहिँ कुनै बाढी पहिरो जाँदैन। यो एकपटक बनायो भने फेरि यसलाई त्यति बनाइराख्नु परेन, भत्किनु नै हुँदैन रोड होइन। रोडको संरचना एकदम स्ट्रङ छ, बलियो छ, धेरै राम्रो छ, सस्टेनेबल छ है। ओके, ल अहिले हामी यो थापा गाउँ भन्ने ठाउँमा छौँ। यहाँ थापा गाउँ धारा छ यहाँनिर नजिकै होइन, यहाँ नजिक धारा छ। पहिले ठुलो गाउँ थियो अरे, अहिले यो गाउँ छैन। एकचोटि यहाँ ठुलो बाढी पहिरो आयो, त्यसपछि यहाँ सबै भत्काएर गयो भन्ने छ। त्यसको एउटा कहानी छ, यस सम्बन्धी भिडियो पनि ल्याउने छु मैले होइन। ल हजुर, अहिले यात्राको क्रममा चाहिँ म अहिले यो लामकाने दुलामा छु होइन। यो लामकाने दुला करिब 50 देखि 100 मिटर लामो दूरी भन्छ होइन। त्यति लामो चाहिँ यो दुला अर्थात् यो एउटा गुफा के, यो लामखाने गुफा पनि भन्छ। अहिले गुफानिर आइरहेको छु। यो धेरै लामो छ र यहाँ माथि पुरा चट्टान चट्टान भएको ठाउँ हो। यो कुसे गाउँपालिका वडा नम्बर 4 मा अवस्थित छ है। यो पनि एउटा पर्यटकीय स्थल रहेको छ। ल साथीहरू, यात्राको क्रममा अहिले म यो ठ्याक्कै चाहिँ यो उकाला पानी धारा छ, त्यो धारा लिएर आइरहेको छु। यो चाहिँ एउटा प्राकृतिक स्रोत, वाटर रिसोर्स भन्छ। यहाँको पानीले यो वडा नम्बर 4 को धेरै मान्छेहरूको यहाँको चाहिँ सबै बस्तीलाई पानी पुर्याएको छ होइन। त्यस्तै गरेर वडा नम्बर 7लाई पनि यहीँको मूलबाट पानी लगिएको छ। यहाँ माथि मूल छ, ठुलो मूल छ र यो एउटा प्राकृतिक स्रोत हो। त्यस कारणले गर्दा यो पानीको चाहिँ संरक्षण गर्नु आवश्यक हुन्छ र यहाँ जता कतैबाट भनौँ न, जहाँबाट पनि मान्छेहरू यहाँ आएर पानी खानुपर्छ। अति मिठो पानी हो नि यो धाराको पानी है, धेरै मिठो छ यो पानी। यसरी यो चाहिँ रमाइलो ठाउँ, यो रमाइलो वन जङ्गलमा अवस्थित छ है यो धारो, हेर्न सक्नुहुन्छ। यो कुसे गाउँपालिका वडा नम्बर 4 को जङ्गल नजिक रहेको यो उकाला पानी भन्ने धारा छ। यो धाराको नजिकमा छु अहिले, धारानिर छु भनौँ न, अहिले यो धारानिरमा छु। ल हेर्न सक्नुहुन्छ, त्यो रोड चाहिँ त्यहाँबाट गइरहेको छ। रोड कस्तो राम्रो छ, डबल कटिङ रोड होइन, हेर्न सक्नुहुन्छ है। ल अहिले हामी यात्राको क्रममा अहिले उकालोको पानीको माथि डाँडामा यो ठाटीमा छौँ। यो उकालो छ, यहाँदेखि माथि यो डाँडामा पुग्नुपर्छ। करिब करिब हामीले 3 घन्टाको यात्रा गर्नुपर्छ। वडा नम्बर 3बाट वडा नम्बर 9 सम्मको यात्रा 3 घन्टाको यात्रा छ। यो कुसे गाउँपालिका अन्तर्गतको यात्रा छ है। यो यात्राको क्रममा अहिले चाहिँ म यो देउराली अर्थात् यो पात्याल्ना भन्छ, धारपानीदेखि माथिको चाहिँ यो पात्याल्नामा आइरहेको छु। यहाँले देख्नुहुन्छ यो ध्वजाहरू झुन्ड्याइएको छ। अनि यो माथि हिमाल देख्नुहुन्छ है, कति रमाइलो छ नि दृश्य, यो सिनरी हेर्नुहुन्छ। यो एउटा नेचुरल हेरिटेज, माथि डोल्पातिर, डोल्पादेखि उत्तर पश्चिममा रहेको त्यो कागमारा हिमाल होइन, कागमारा हिमरेखा त्यो देख्न सक्नुहुन्छ। अनि यसरी हामी यात्रामै छौँ अहिले। यो धारपानी डाँडादेखि माथि पात्याल्ना भयो। अनि यहाँनिर यो पूजाआजा पनि कसले गरिरहेको छन्। यस्तो छ यो होइन। ल हेर्नुहोस् है, अब यतापट्टि यो रोड फेरि भेटिन्छ। यो एउटा टुरिज्म रोड हो होइन। अब यो रोडको पनि अलिकति स्तरोन्नति गर्न बाँकी नै छ, यसलाई फेरि रिकन्स्ट्रक्सन गरेर अलिकति चौडाइ गर्नुपर्ने हुन्छ। राम्रो छ, यो चाहिँ एउटा नेचुरली रूपमा चाहिँ एउटा ब्युटिफुल एरिया हो। यो लाली गुराँसका यी बिरुवाहरू छन्, अहिले फुलेको छैन, यो फुलेको टाइममा मैले भिडियो ल्याउने नै छु। राम्रो छ।
एकदम शान्त, पिस एन्ड क्लिन इन्भाइरोमेन्ट हामी देख्न सक्छौँ यो ठाउँमा। ल अहिले चाहिँ म ठ्याक्कै चाहिँ यो धारपानी डाँडादेखि अलिकति पूर्वतिर थोरै पारी डाँडामा यो काठल्ला भन्ने ठाउँमा छु है। काठल्ला पुग्न लागेको छु। यो काठल्ला नजिकैको यो डाँडामा छु। ल यो दृश्य हेर्न सक्नुहुन्छ कति राम्रो छ है। यो वन जङ्गल हेर्नुहोस् त, यो यहाँको चाहिँ यो वन जङ्गल बायोडाइभर्सिटी है, अति नै सुन्दर ठाउँ हो नि त यो। यो जाजरकोटको चाहिँ जति भूभागहरू छ यो एकदम चाहिँ उत्तरी जाजरकोटको यो बारेकोट कुसे गाउँपालिका यो जुन जाँदे भन्ने छ, यतातिरको चाहिँ जङ्गल चाहिँ अति हराभरा र यहाँ चाहिँ एकदम कन्जर्भेसन एरिया बनाउने जस्तो पनि ठाउँ छ। यहाँको चाहिँ राष्ट्रिय निकुञ्ज कन्जर्भेसन एरिया होइन, त्यस्तो बनाउन सकिने खालको एरिया हो होइन। रमाइलो दृश्य छ यो। म यो काठल्लाको चाहिँ हरियाली वन जङ्गलमा छु अहिले, यात्राको क्रममा यहाँ आइरहेको छु। ल हेर्नुहोस् यतातिर यो यताको दृश्य हेर्न सक्नुहुन्छ। ऊ पारी यो टाकुरो देखिन्छ, त्यो सिस्ने हिमालको टाकुरो हो। त्यो सिस्ने हिमाल, त्यो स्नो कभर्ड माउन्टेन होइन। मैले आफ्नो सेल्फी लिइरहेको छु। ल हेर्न सक्नुहुन्छ। ल यो यताको दृश्य यहाँले हेर्न सक्नुहुन्छ, यो सिस्ने हिमाल हो। यो हिउँको भाग अहिले देखिएको छैन, यो पुरै स्नो कभर्ड माउन्टेन हो त्यो होइन। यो अहिले हेर्न सक्नुहुन्छ यो काठल्लाको पानी हो। यहाँनिर कति राम्रो धारो थियो, यो धारो अहिले चाहिँ कता लोप भएको छ। यो पानी खानलाई पनि राम्रो हुन्थ्यो होइन, पानी खाने धारो पनि थियो। अनि यहाँनिर यो यता हेर्नुहोस् सिमसार क्षेत्र पुरा यो पानीको यो पुरा मुहान थियो यहाँ। अब यो तलतिर पुरा यो सिमसार क्षेत्र छ है, यो यस्तो छ यो काठल्लामा। यो नजिकै यो यहाँ जङ्गली जनावरहरू जति छन् यो सबै यो मृगहरू, त्यसपछि गएर विभिन्न चराचुरुङ्गीहरू यहाँ आएर पानी खान्छन् है, अनि चर्न जाने पानी खाने गर्छन्। यहाँ रोड छैन है, तर चाहिँ यो मान्छे हिँड्ने बाटो कति राम्रो दृश्य छ है। यो बाटोको सुरक्षित बाटो छ, यो जङ्गलको बाटो कति राम्रो छ नि। ल यात्रामा गइरहेको छु। ल यो पानीको धाराको दृश्य हेर्न सक्नुहुन्छ है। अहिले मैले आफ्नो सेल्फी लिइरहेको छु धारा नजिक होइन। ल अहिले यो ठ्याक्कै चाहिँ यो कहाँनिर छ भने यो पाङ्ग्रे खोली भन्ने छ। यो पाङ्ग्रे खोलीको धारा है, कस्तो राम्रो कल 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 पानी बगिरहेको छ। यहाँले हेर्न सक्नुहुन्छ यो दृश्य कति रमणीय दृश्य छ। यो चाहिँ एउटा वाटर रिसोर्स हो होइन, यो माथिबाट यो मूल भाग छ होइन, यसको मुहान माथि छ। कति रमाइलो छ यो कुसे गाउँपालिका वडा नम्बर 6 देखि माथिको जङ्गलमा त्यो बाटै पनि पाइनु पर्छ कि यो पानीको मुहान होइन। जता कतैबाट हामी आउँछौँ, उता पश्चिम पूर्वबाट आएर चाहिँ यहाँनिर पानी खाने एउटा चाहिँ गन्तव्य हो। पानी खाने, यहाँनिर नास्ता सास्ता खाने होइन, त्यस्तो ठाउँ है। राम्रो छ नि दृश्य। ल यो रमणीय दृश्य हेर्नुहोस्, उता यो पारीको यो जरगाउँ भन्ने छ होइन, अनि तल्लोको नाउली खेत भन्ने छ। गएर यो पाङ्ग्रे खोलीको चाहिँ यो हरियाली वन जङ्गल, यहाँको चौर छ होइन, बस्नलाई घाम ताप्ने आराम गर्ने ठाउँ पनि भयो। अनि यहाँ इन्टेक बनाइएको छ। यो इन्टेक यहाँको पानीको जुन रिसोर्स छ, यो रिसोर्सलाई लिएर यो पालिका अफिस गाउँपालिका कुसे गाउँपालिका वार्ड नम्बर 6 मा त्यो अफिस रहेको हुँदा त्यहाँनिरसम्म चाहिँ त्यहाँ पालिका अफिससम्म यो पानीको मुहानबाट पानी जोडिएको छ र त्यहाँ पानी जान्छ। अहिले यो ओभर पानी बाहिर फ्लो भइरहेको छ। अहिले पानीको चाहिँ त्यति अभाव छैन, पानीको राम्रो छ। ल यो पाङ्ग्रे खोलीको पानीको यो सिमसार क्षेत्र है, पुरा यो पानी मुहान कति धेरै छ। गत वर्ष भूकम्प गएर अलिकति मुहानहरू सुकेको थियो, त्यति थिएन। अब फेरि चाहिँ यो पानी उस्तै अवस्थामा आइसकेको छ। त्यति चाहिँ अहिले सुक्ला जस्तो लाग्दैन हामीलाई, अब आशा गरिरहेको छौँ हामीले पुनः चाहिँ यो पहिलेकै स्थितिमा आउँछ भन्ने लागिरहेको छ। ल हेर्नुहोस् है, यो रिसोर्स धेरै छ यो सिमसार क्षेत्र है। ल हेर्नुहोस् त, यो पुरा चाहिँ यहाँको सिनरी देखाएँ मैले, यो हरियाली जङ्गल है, यो पुरा यो पाँगरै पाँगर भएको यो। यसबाट त यो बिरुवाबाट यो पाँगर भन्ने छ नि, यो पाँगरको बिरुवाबाट चाहिँ यो साबुन बन्छ होइन। यो हेर्नुहोस् त, यो हामी नेपालीमा पाँगर भन्छ होइन यसलाई। यो पाँगरको दाना मैले देखाएँ। यसको दानाबाट, यो दानाबाट हामी के गर्छौँ त, सोप, एउटा साबुन बनाउने। यो साबुन उद्योगमा यसको चाहिँ माग छ, यो डिमान्ड धेरै छ, यसको प्रयोग गरिन्छ। यो एउटा चाहिँ र मेटेरियल्स पनि हो होइन, आजभोलि यो टिप्न मिल्छ। ल हेर्नुहोस् त, यो कति रमाइलो यो छ नि त यो।
ल हेर्नुहोस् त यो कति एट्र्याक्टिभ छ यो दाना है, आकर्षक छ। यो धेरै नै हुन्छ, अहिले झरेको हुन्छ तल, यो सब झरेको टिप्ने हो। अब यिनी बिरुवाहरू हेर्नुहोस् त यो कति धेरै छ यो। ल हेर्नुहोस् यो माथि बाँदरहरू कराइरहेको छ। ल यताको दृश्य हेर्नुहोस्, यो पुरा जङ्गल पाँगरको है यो, कति राम्रो छ यो। यो फलेर पनि झरिसकेको छ अहिले। ल अहिले चाहिँ हाम्रो यात्रा चाहिँ अहिले धिँसम्म भयो होइन, धिँ आइरहेको छु होइन। यो धिँको सिनरी देख्न सक्नुहुन्छ यो बाटोमा, कति रमाइलो छ नि। पारी जरगाउँ, यता समकोट, त्यसपछि गएर यो यताको सिनरी छ। यता यो पैँक, जिन्ताला, नारे भन्ने छ नि तल। अब यिनी सिनरीहरू हेर्न सक्नुहुन्छ है साथीहरू। ल ल यो यहाँबाट देखिने दृश्य ऊ पारी चाहिँ त्यो नेरामावि समकोटको स्कुल हो है, त्यो स्कुल हो। त्यो पनि एउटा नमुना विद्यालयको रूपमा चाहिँ चिनिन्छ होइन। अनि यतातिरको यो अरू गाउँहरू पनि छ, सिनरी हेर्नुहोस् है यो यतातिर। अहिले म धिँबाट यो सिन लिइरहेको छु है साथीहरू। अनि यो धिँ भन्ने गाउँ छ, यो कुसे गाउँपालिका वडा नम्बर 6 को यो धिँ भन्ने गाउँमा होइन, यहाँ बस्ती धेरै छ है। करिब करिब चाहिँ 50 जति घरहरू होला होइन, सबै गरेर यो 40-50 घर होला। अब यिनी घरहरूमा एउटा पनि स्कुल छैन, नो स्कुल here. So यहाँका मान्छेहरूले अलिकति सासाना बालबालिकाहरू, लिटिल किड्स हुन्छ जो, उनीहरूले चाहिँ एजुकेसनको अपर्च्युनिटीबाट यहाँका सासाना बालबालिकाहरूले एजुकेसनको अपर्च्युनिटीबाट, प्राइमेरी लेभलको एजुकेसनको अपर्च्युनिटीबाट अलिकति डिप्रिभ्ड भएको देखिन्छ होइन, वञ्चित भएको देखिन्छ। अब यत्रो गाउँ छ, विद्यालय छैन। यहाँबाट हिँडेर चाहिँ घरमा जानुपर्छ। सानो चाहिँ बाल विकास केन्द्र छ यो, तर ठुलो स्कुल यहाँ छैन। यहाँ अलिकति प्राइमेरी लेभलमा स्टडी गर्नको लागि विद्यालय छैन है यहाँ, नो स्कुल here. ल यो दृश्य यहाँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यो कुसे गाउँपालिका वडा नम्बर 9 ऊ पारी देखिन्छ त्यहाँ। त्यो देखिने दृश्य भनेको वडा नम्बर 9 हो र जनता मावि पैक त्यहीँनिर पर्छ। सायद स्कुल बिल्डिङ पनि देख्नुहुन्छ, सेतो ठुलो घर छ, त्यो बिल्डिङ भयो। त्यस्तै पैक गाउँ छ, उता चौरटा छ, अनि यतातिरको यिनी गाउँहरू चाहिँ देखिन्छ होइन तलतिरको। रमाइलो दृश्य छ नि त हेर्नु त साथीहरू। र स्कुल चाहिँ यहाँ +2 भएको यो हायर सेकेन्ड्री लेभलको विद्यालय त्यहाँ छ। अलि पारी चाहिँ क्याम्पस छ। एजुकेसनको लागि त्यहाँ चाहिँ राम्रै अपर्च्युनिटी छ त्यहाँ, त्यो ठाउँमा ठिकै छ, क्याम्पस पनि छ, हायर एजुकेसन पनि गेन गर्न सकिने ठाउँ हो। अनि चाहिँ नि अब यो सेकेन्डरी लेभलसम्मको एजुकेसन पनि गेन गर्न सकिने ठाउँ हो है त्यहाँ, बेटर अपर्च्युनिटी छ नि त्यहाँ त। ल हेर्नुहोस्, अहिले यो घरिङ खोला भन्ने ठाउँमा छु। यो घरिङ खोलाको सेरोफेरो है, पुरा यो हराभरा जङ्गल, यति अग्लो चाहिँ हिल छ होइन, डाँडो छ। अनि यो यतातिर यो पानीको स्रोतहरू यहाँ छ। यो बाटो यसरी तल गइरहेको छ, ओह्रालो बाटो छ अलि। यो चाहिँ घरिया खोला भन्छ है, यो घरङ्गाको नजिक पऱ्यो। माथि उकालोबाट तल झऱ्यो भने यो घरिया खोला भन्ने हुन्छ। यो खोलामा अहिले सानो सानो यो साँगो बनेको छ, यहाँ पुल छैन। बर्खामा त पानी ठुलो हुन्छ, अहिले त सानो पानी छ। ल अहिले यो हामी चाहिँ जचरी गाउँ पुग्न लागेका छौँ होइन। यो जचरी गाउँ भन्छ, अलि पल्लोपट्टि छ। यो बाटो चाहिँ आइरहेको छ यतातिर यो घरङ्गाबाट। यहाँको स्थानीय सरकारले यो बाटो चाहिँ बनाइरहेको छ, बाटो राम्रो छ। ल हेर्नुहोस्, चौतारी छ यो। यो चौतारी भयो। त्यसपछि गएर यतातिरको यो सिनरी देखाउन खोजेको। यो माथि घरहरू हेर्नुहोस् है, स्कुल, हेल्थ पोस्ट अनि रमाइलो गाउँ छ। यो दिपेन्द्र मावि घरगाउँको स्कुल अनि यहाँ स्वास्थ्य केन्द्र छ। त्यस्तै गरेर अनि रमणीय गाउँ छ। तल चाहिँ सरुघाट नदी बगिरहेको छ है, हेर्न सक्नुहुन्छ यसरी। अब यताको दृश्य हेर्न सक्नुहुन्छ यहाँहरूले। यो कुसे गाउँपालिका वडा नम्बर 8 र 9 को दृश्य हो है। म त्यहाँ पुग्दैछु, माथि स्कुलसम्म पुग्नुपर्ने होइन, जनता मावि पैँक जाजरकोटमा। माथिको त्यो हिल देख्नुहुन्छ, त्यो हिल चाहिँ टाँके अनि त्यसपछि गएर यो खोला खर्क अनि माथिको त्यो राधा पाटन भन्छ, यताको हानिसल्ला भन्ने छ होइन, हानिसल्लाको लेक भयो। यसरी यो रमाइलो गाउँ छ। अनि रोड पनि यसरी बनाइरहेको छ यताबाट पनि। प्रत्येक वार्डहरूमा चाहिँ रोडले छोएको छ। कन्स्ट्रक्सन राम्रो छ यतातिर। अनि त्यो स्कुल देख्नु भएको छ जनतालाई, यो कालिका मावि, र अहिले आधारभूत विद्यालय भयो कि पहिले मावि नै थियो। अनि यो Lumbini Rara highway, it seems from opposite side. Okay, ल अहिले हामी ठ्याक्कै जजरी गाउँ भन्ने ठाउँमा आएका छौँ। यो जजरी गाउँको दृश्य हेर्न सक्नुहुन्छ है। ल यो जजरी गाउँमा चाहिँ लटरम्म फलेका चाहिँ माल्टाहरू छन् होइन, सुन्तलाहरू पनि छ, अहिले सुन्तलाको अहिले तल छ यी गाउँहरू। अहिले भर्खरै छेडा बजार पुग्न लागिरहेको छौँ हामी। यो छेडा बजारको सिन देख्नुहुन्छ, यो छेडा बजारको सिन देख्न सक्नुहुन्छ। त्यसपछि यो पारीको यो जिमतला भयो, त्यसपछि यो तलको यो नदी भयो होइन, यो रिभर होइन, यस्तो यो सरुगाड भन्छ यहाँ। ल यो कुसे गाउँपालिका वडा नम्बर 8 को छेडा स्कुल हेर्न सक्नुहुन्छ। यो छेडाको विद्यालय अनि सासाना नानी बाबुहरू विद्यालयमा गइरहेका छन्, पढिरहेका छन् होइन। यो फिल्डमा छन् विद्यार्थीहरू, टिचरहरू पनि हुनुहुन्छ। ल यो ठाटी चौर छेडा बजारको रमणीय दृश्य हेर्न सक्नुहुन्छ है। ल अहिले छेडाको पुलमा छु म। यो छेडाको पुल क्रस गरिरहेको छु है। यहाँनिर एउटा सरू खोला छ, सरू रिभर, सरू गाड भन्छ है, रिभर पनि गाड हो। यो छेडा बजार है, देख्न सक्नुहुन्छ हजुरहरूले छेडा बजार। ट्याक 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 गर्दै हिँडिरहेको छु है, पुलमा ट्याक ट्याक हिँडिरहेको छु अहिले। ल यो नदी हेर्नुहोस्, यो चाहिँ सरू खोला। यसको ओरिजिन पोइन्ट भनेको कुसे हिल, कुसे लेकबाट आउँछ पानी, यो वाटर रिसोर्स चाहिँ। अहिले हामी चाहिँ यो चौठेमरी भन्ने स्थानमा छौँ। अब यहाँबाट यो माथि स्कुल देखिन्छ, जनता मावि पैक जाजरकोट। त्यसपछि यो वडा नम्बर 9 को सेरेफेरोमा छु। अनि यतातिर यो वडा कार्यालयको भवन पारी छ होइन, त्यहाँ देखिन्छ। यो गाउँभन्दा अलिकति तल चाहिँ सानो पुल छ। यो पुल भर्खरै निर्माण भएको हो होइन, यो वर्ष निर्माण भएको। अब यो पुल तरिसकेपछि हामीले माथि चाहिँ पैक गाउँमा पुग्छौँ होइन, वडा नम्बर 9 को पैक गाउँमा लाग्छौँ। अहिले म यो पुल तर्न गइरहेको छु है। अब यसपछि यो उकालो लाग्छ है, यहाँबाट यो ट्याक्कै माथि उकालो गएर माथि स्कुलमा पुगिन्छ है, विद्यालय हो। नमस्कार हजुर। हजुर हजुर, हजुरको भिडियो पनि आउँछ क्या हो? ल यो गोरु जोताइ पनि हेर्नु पऱ्यो है साथीहरूले। ओहो ल, आजको एजुकेसनल ट्रिपको गन्तव्यमा पुगिसकेको छु। यो गन्तव्य स्थानै हो, कुसे गाउँपालिका वडा नम्बर 9 हो। र मैले यो यात्राको क्रममा भएका विभिन्न अनुभवहरू, विभिन्न एक्सपिरियन्सेसहरू, whatever I saw in the real life situation, यिनी कुराहरूलाई मैले यो भिडियोको मार्फत पनि प्रस्तुत गरिरहेको छु र यसलाई एज अ रिपोर्टको रूपमा पनि मैले राइटिङ गरेर चाहिँ प्रस्तुत गर्नेछु है। ल आजको लागि बाई बाई साथीहरू। ल अहिले म चाहिँ यो स्कुल एरियामा छु है।